दर्शकवृन्द नमस्कार। कार्यक्रम छ प्रश्नमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु सुजन चालिसे। दर्शकवृन्द, झन्डै 2 महिना लगाएर बडो तामझामले अनुसन्धान गरिएको ललिता निवास जग्गा प्रकरणको मुद्दामा आइतबार अदालतको फैसला आयो। प्रहरीले 57 दिन सङ्गठित अपराधतर्फ अनुसन्धान गरेर प्रतिवेदन बुझाए पनि सरकारी वकिलको कार्यालयले सरकारी कागजात किर्तेतर्फ मात्र मुद्दा दर्ता गरेको थियो। आइतबार काठमाडौँ जिल्ला अदालतले पक्राउ परेका सबै 18 जनालाई धरौटीमा रिहा गरिदिएको छ। अरबौंको बिगो माग दाबीसहित मुद्दा दर्ता भएकोमा लाखमा धरौटी बुझाएपछि आरोपितहरू छुट्न पाउने भएका छन्। मुलुकको अपराध सम्बन्धी कानुनी व्यवस्था कमजोर हो अथवा मुद्दा दर्ताका क्रममा अपराधको घनत्वमै कमजोर पारिएको हो, आम जनमानसमा एउटा प्रश्न चिन्ह खडा भएको छ। ललिता निवास जस्तो गम्भीर भ्रष्टाचार प्रकरणमा अभियुक्तहरू कसरी यति सहजै रिहा भए भन्ने पनि सर्वत्र चासोको विषय बनेको छ। विगतमा पनि अख्तियार तथा प्रहरीबाटै पटक पटक अनुसन्धान भएर अल्मलिएको ललिता निवास प्रकरण आइतबारको अदालतको फैसलाले टुङ्गिएको हो। त्यसमा मुछिएका आरोपितहरूले अब क्लिन चिट पाएका हुन् वा यो प्रकरणमा अझै पनि केही विकास हुन बाँकी छ? यिनै विषयमा समग्र कानुनी पाटोका रूपमा पनि खुलस्त पार्नका लागि आज स्टुडियोमा निम्त्याएका छौँ वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीलाई। उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब आइतबार यो ललिता निवासकै विषयमा फैसला आएको छ। यसमा संलग्न आरोपित 18 जनालाई धरौटीमा छोड्ने, त्यसमा 17 जनालाई धरौटीमा छोड्ने, एकजनालाई सामान्य तारिकमा छोड्ने भन्ने फैसला काठमाडौँ जिल्ला अदालतले गरेको छ। अब यो फैसला हुने बित्तिकै आम तहमा के एउटा जिज्ञासा छ भने अब ती छुटेका आरोपितहरू, अभियुक्तहरू अब क्लिन चिट पाएका हुन् अथवा उनीहरूको कनेक्सन अब यता सकिएको, उनीहरूको दोष अब निर्मूल भएको हो भन्ने आम जनमानसमा, आम तहमा परेको छ। यो धरौटीमा रिहा गरिने भनेको के हो, सामान्य जनताले बुझ्ने गरी यो विषयमा यहाँले हिजोको फैसलालाई शुद्ध जोडेर प्रश्न पारिदिनुहोस् न।
अब यसमा के हो भने यो धरोटीमा छोड्ने, तारिखमा छोड्ने या थुनामा पठाउने कुनै पनि मुद्दा अदालतमा प्रवेश गरिसकेपछि सुरुमै के हुन्छ भने अभियुक्तहरूको बयान सिद्धिसकेपछि अनि बहस हुन्छ र बहसपछि अदालतले मुद्दाको ग्राभिटी हेरेर थुनामा राख्ने कि धरोटी माग्ने, धरोटी माग्दाखेरि पनि कति धरोटी माग्ने या साधारण तारिखमा छोड्ने। अब त्यो भनेको के हो भने यो त्यो मुद्दाको एउटा प्रक्रिया हो र विकसित देशहरूमा त झन् के हुन्छ भने एकदम थोरै केसमा मात्रै थुनामा पठाइन्छ। सामान्यतया के छ भने जस्तो विकसित देशमा त के पनि भनिन्छ भने इभन भारतमै पनि न्यायपालिकाले एउटा सिद्धान्तै के बनाएको छ भने bail is rule and jail is exception, अर्थात् मुद्दा चल्दाखेरि धरोटीमा छोड्ने कुरा त्यो चाहिँ रुल हो, तर थुनामा पठाउने भन्ने कुरा अपवादको रूपमा मात्रै थुनामा पठाइन्छ भन्ने छ। अब यसमा यो जुन कृत्यको जुन मुद्दा चलाइएको छ, पहिलो कुरा त हामीले के बुझ्नु पर्यो भने यो बेलेबल अफेन्स हो। बेलेबल अफेन्स भनेको के हो भने जस्तो जुन कानुनको जुन दफा छ, संहिताको जुन दफा छ 67, त्यसमा के भनिएको छ भने यदि 3 वर्षभन्दा बढी सजाय हुने मुद्दा छ भने, 3 वर्षभन्दा बढी सजाय हुने मुद्दा छ र तत्काल प्राप्त प्रमाणबाट दोषी देखिन्छ वा विश्वास गर्ने आधार छ भने त्यस्तो स्थितिमा अदालतले थुनामा पठाउन सक्छ बेलेबल अफेन्समा। नन बेलेबल अफेन्समा नन बेलेबल अफेन्स हुनलाई पहिलो शर्त के हो भने सजायको मात्रा नै 3 वर्षभन्दा माथि हुनु पर्यो। अब हामीले यसमा के बुझ्नु पर्यो, यसमा अदालतले थुनामा पठाउनै सक्दैन थियो एज पर the ल, किनभने यसमा के हो भने सरकारी कर्मचारीलाई कृत्यमा 2 वर्ष सजाय छ पुरानो कानुनअनुसार, जुन कानुनअनुसार मुद्दा चलाइयो।
हो।
अर्को जुन प्राइभेट सिटिजनलाई 1 वर्षको सजाय छ, 1 वर्षको सजाय या अधिकतम 2 वर्षको सजाय भइसकेपछि यो त अटोमेटिक बेल, बेलेबल अफेन्स भन्छ यसलाई, अटोमेटिक बेल हुने भयो। यिनीहरूलाई त थुनामा पठाउनै मिल्दैन कानुनअनुसार, यसमा चाहिँ बेल हुन्छ भन्ने नै छ। अब बेल कति माग्ने भन्ने कुरा अब त्यो चाहिँ अदालतको डिस्क्रेसनको कुरा हो। तर यसको आधुनिक सिद्धान्त के हो भने खास गरी अमेरिकैमा भनिन्छ excessive bail is denial of bail, धेरै धरौटी माग्नु भनेको बेल दिन इन्कार गर्नु हो। यो कुरा चाहिँ हिजोको आदेशमा त्यसलाई फैसला भनिँदैन। फैसला भनेको चाहिँ के छ भने अन्तिममा जब अदालतले सबै पक्ष विपक्षको कुरा सुनेर प्रमाणहरू बुझिसकेर ट्रायलको सम्पूर्ण प्रोसेस कम्प्लिट भएर जुन अन्तिममा अदालत एउटा निर्कोलमा पुग्छ त्यो चाहिँ फैसला हो, अन्तिम निर्णय त्यो चाहिँ फैसला हो।
आहा, अन्तिम निर्णय। आहा।
तर हिजो आएको चाहिँ फैसला भनिँदैन, त्यसलाई आदेश भनिन्छ। त मुद्दा फैसलामा पुग्नुभन्दा अगाडि धेरै किसिमको आदेश हुन्छ।
हो।
त हिजोको आदेशलाई थुन्छेक आदेश भनिन्छ। त यसको अर्थ यो लगाइनु भएन कि अब उनीहरूले क्लिन चिट पाए, उनीहरूले सफाइ पाए, उनीहरूले मुद्दाबाट उन्मुक्ति पाए भन्ने होइन। उनीहरू चाहिँ के छ भने ट्रायल प्रोसेसमा रहन्छन्। धरोटी एउटा सेक्युरिटी रकम चाहिँ अदालत त्यहाँ चाहिँ बुझाइएको छ। त्यो भनेको चाहिँ के छ भने यदि अदालतमा उपस्थित भएनन्, तारिक गुजारे भने त्यो धरोटी रकम जफत हुन्छ, पछि चाहिँ उनीहरूलाई त्यो फिर्ता हुन्छ।
भनेपछि मुद्दा फैसला नभएसम्म चाहिँ कारागारमा बस्नुपर्ने अथवा नपर्ने भन्ने चाहिँ आदेश दिएको हो हिजोको।
भन्दासम्म हो हो हो। तर अब यो मुद्दाको जुन प्रकृति हो त्यो मुद्दाको प्रकृति नै अब संहिताको जुन दफा 67 छ त्यसमा क्याटेगोरिकली के भनियो भने 3 वर्षभन्दा पहिलो कुरो त सजायकै मिनिमम सजाय नै 3 वर्ष हुनु पर्यो। अब त्यसपछि पनि फेरि हाम्रो बुझाइ यो पनि भएन कि हुनु भएन कि नन बेलेबल अफेन्समा पनि अटोमेटिक थुनामा जाँदैन, त्यो पनि ग्राभिटी अफ the evidence, त्यो प्रमाणको चाहिँ मात्रा कस्तो छ, तत्काल प्राप्त प्रमाणबाट दोषी देखिने भएमा मात्रै चाहिँ थुना पठाइन्छ। त्यस कारण के छ भने हिजो जुन कृत्यमा मुद्दा चलाइयो त्यो चाहिँ इप्सो फ्याक्टो स्वतः नै त्यसको सजायको मात्रा हेरेर पनि अरू त्यसमा प्रमाणको घनत्व के छ छैन त्यो कुरा पछिको कुरा हो, त्यो चाहिँ फाइनल डिस्पोजलमा काम लाग्छ, दोषी हो कि निर्दोष हो भन्ने कुरा।
हो।
तर हिजो अदालतले आदेश गर्दाखेरि धरोटी नै अधिकतम धरोटीसम्म माग्ने हो र अदालतले त्यसको पनि व्याख्या गरेको छ कि अत्यधिक धरोटी माग्दाखेरि त्यो चाहिँ मान्छे थुना पर्छ। र फेरि एउटा कुरा के हुन्छ भने यो इभन नन बेलेबल अफेन्समा पनि थुनामा भर्सक अदालतले पठाउन हुँदैन भन्ने सिद्धान्त छ, किनभने प्रिजम्सन अफ इनोसेन्सको कुरा छ। अब अहिले नै जसो भन्नुहोस् न, अहिले कतिपय हाम्रो न्याय प्रणाली फेरि कस्तो छ भने मान्छे 4 वर्ष 5 वर्ष थुना पर्छ, यही मुद्दा अहिले चल्यो भने 4 वर्ष 5 वर्ष मुद्दा चल्न सक्छ। यत्रो धेरै प्रतिवादी छन्, कति अहिले उपस्थितै भएको छैनन्, सबैको ट्रायलको प्रोसेस अगाडि बढ्नु पर्यो। 3 वर्ष 4 वर्ष थुनामा बसे, अब अधिकतम सजाय नै अधिकतम सजाय 2 वर्ष छ भनेपछि त्यो पनि त अन्याय भयो नि।
अन्तिममा फैसला आउँदा हो।
अनि त्यो त कसो भने फेरि कुनै क्षतिपूर्तिको व्यवस्था छैन।
हो।
अब भोलि सफाइ पाएपछि त्यो 1.5 वर्ष 2 वर्ष 3 वर्ष जुन थुना बसे त्यसको राज्यले कुनै क्षतिपूर्ति दिन्छ? धेरै यस्ता मुद्दाहरू छन् जो चाहिँ 7 वर्ष 8 वर्ष मान्छे थुनामा बिताएको हुन्छ र पछि सफाइ पाउँछ।
आहा।
त्यस कारण त्यो पनि अन्यायपूर्ण स्थितिको सिर्जना हुन्छ। हामी चाहिँ के छ भने एउटा प्रतिशोधको भावनाले काम गर्नु हुँदैन र न्याय प्रक्रियालाई एउटा निष्पक्षताका साथ कानुनलाई टेकेर चाहिँ न्याय सम्पादन गर्न दिनुपर्छ।
त्यसमा चाहिँ मुद्दा चल्ने बित्तिकै जेल गइहाल्नुपर्छ अथवा हिरासतमा बसिहाल्नुपर्छ भन्ने त्यो पर्सेप्सन, हाम्रो बुझाइ नै त्यसमा नै समस्या भयो।
हाम्रो बुझाइ फेरि कस्तो छ भने एकदम तुरन्तै गिरफ्तार गरिहाल्नुपर्छ, थुनिहाल्नुपर्छ, त्यसमा पनि कस्टडीमा लगेर चुट्या चुटै गर्नुपर्छ भन्ने आम बुझाइ त्यस्तो छ। तर त्यो होइन, कसैलाई पनि दुर्व्यवहार गर्न पाइँदैन, यातना दिन पाइँदैन, त्यो चाहिँ एकदमै गम्भीर अपराध मानिन्छ। त्यो गर्न पाइँदैन। हरेक जस्तो अभियुक्तलाई पनि आफ्नो निर्दोषिता प्रमाणित गर्ने पर्याप्त अवसर दिनु पर्यो, कस्टडीमा उसँग पनि एउटा डिग्निफाइड व्यवहार गर्नु पर्यो। अब अहिले चाहिँ कस्तो भयो भने यो चाहिँ अलिकति स्टेटको प्रपर्टीसँग रिलेटेड कुरा भयो। अब राज्य सञ्चालकहरूका प्रति मान्छेमा यति आक्रोश छ, अब आक्रोश किनभने जुन कुशासन छ, जुन भ्रष्टाचार छ, त्यसले त्यो आक्रोशलाई बुझ्न सकिन्छ।
त्यसका कारण नाम जोडिने बित्तिकै तुरन्त समाइहाल्नु पर्यो भन्ने मानसिकता आम जनतामा रह्यो।
त्यस कारण के छ भने अब अहिले धेरैको बुझाइ के छ भने ल अदालतले पनि छोडिदियो, अदालतले पनि केही मिलोमतो गर्यो कि भन्ने जुन पर्सेप्सन छ, वास्तवमा त्यसलाई चाहिँ हामीले क्लियरली पिपुललाई बुझाउन पनि सक्नुपर्छ।
आहा।
मिडियाको काम त्यो पनि हो, पब्लिकलाई एजुकेट पनि हामीले गर्नुपर्ने हुन्छ।
अब अर्को विषय यही तर प्रसङ्ग अर्को। झन्डै 2 महिना लगाएर यो ललिता निवास प्रकरणमा अहिले पछिल्लो समय पनि तामझामका साथ अनुसन्धान भयो, प्रहरीले प्रतिवेदन पनि बुझायो, तर मुद्दा दर्ता हुने बेलामा किर्ते सरकारी कागजात किर्ते मार्फत अनुसन्धान भएको थियो सङ्गठित अपराध मार्फत, तर मुद्दा दर्ता गर्ने बेलामा किर्तेको मुद्दा दर्ता भयो। यो यसमा सिफ्ट आउनुमा पनि कतिपय आम मानिसले नै यसमा पनि शङ्का गरेका छन्। यो चाहिँ प्रक्रिया के हो?
अब यसमा एउटा कुरा के देखिन्छ भने यो यसबाट चाहिँ हाम्रो अनुसन्धान प्रक्रिया कति कमजोर छ र एउटा सामान्य कानुनको बुझाइ समेत नराखेर चाहिँ अनुसन्धान गरिँदो रहेछ।
यसमा चाहिँ सत्य तथ्य यहाँले अझ पनि प्रश्न पारिदिनुहोस्।
र त्यसमा पनि के हो भने जस्तो सङ्गठित अपराध एक्ट छ, त्यो त 2070 सालमा आयो र अब यसमा चाहिँ जुन भएको कसुरको कुरा छ त्यो लास्ट चाहिँ के छ भने मिति चाहिँ 69 साल छ। अब सबै 69 70 सालभन्दा अगाडिका घटनाक्रमहरू छन्, त्योभन्दा यताको छैन। भनेपछि कानुनको एउटा सामान्य एउटा विधिशास्त्र, फौजदारी कानुनको आधारभूत विधिशास्त्र के हो भने रेट्रोस्पेक्टिभ इफेक्ट दिन पाइँदैन। अर्थात् के छ भने आजै कानुन बनाएर हिजो भएका कुराहरूलाई मुद्दा चलाउन पाइँदैन, त्यसलाई चाहिँ लाइबल बनाउन पाइँदैन क्रिमिनली। कानुन आज बनेको छ भने आज यसको चाहिँ पश्चातदर्शी असर हुँदैन, भूतलक्षी असर हुँदैन। यसले चाहिँ भविष्यमा हुने गतिविधिलाई चाहिँ मात्रै यसले नियन्त्रण गर्दछ। अब यहाँ के भयो भने सङ्गठित अपराध भनेर यहाँ फेरि एउटा यो अनुसन्धान अधिकारीहरूको एउटा बदनियत के देखिन्छ भने अब धेरै दिन थुन्नु पर्यो भन्दाखेरि जस्तो कृत्यमा 25 दिनभन्दा बढी थुन्न पाइँदैन। इभन हत्या जस्तो अपराधमा, डाँका जस्तो अपराधमा पनि 25 दिनभन्दा बढी थुन्नामा राख्न पाइँदैन अनुसन्धानको दौरानमा। अब सङ्गठित अपराधमा चाहिँ के छ भने यसको ग्राभिटी अफ the crime, किनभने यसको इन्ट्रिकेसिजहरू बढी हुन्छ, धेरै मान्छेहरू इन्भल्भ हुन्छन्, कहिलेकाहीँ यसको ट्रान्सनेसनल क्यारेक्टर पनि हुन्छ। अनि त्यो कारणले गर्दाखेरि यसमा चाहिँ 60 दिन अनुसन्धानको पिरियड चाहिँ 60 दिन तोकिएको छ। 60 दिनसम्म थुनामा राखेर अनुसन्धान गर्न पाइन्छ। अब के गरियो भने अब 60 दिनसम्मको म्याद थपियो। अब त्यो प्रक्रियामा पनि फेरि सरकारी वकिल सामेल थियो, अब न्यायाधीश पनि सामेल थियो। अब त्यो कुरा त हेर्नु पर्थ्यो नि। भन्दाखेरि एउटा के देखियो भने हाम्रो अब अहिले हाम्रो न्यायपालिका पनि कति मेकानिकल छ। एउटा चाहिँ म्याद थप्न ल्याएपछि त्यो पढ्दै नपढिकन मेकानिकल ढङ्गले म्याद थप्दै जाने, सरकारी वकिलले पनि म्याद थप्दै जाने, थप्ने कुरामा चाहिँ सहभागी हुँदै जाने, प्रहरीले पनि म्याद थपको लागि पेस गर्दै जाने। यो होल मानौँ कि कसैले त्यो कानुनको पनि हेक्का छैन जस्तो गरियो।
यहाँले भन्नुभयो जस्तो यो अनुसन्धानको प्रक्रियामा
त्यो चाहिँ एउटा it is a blunder, it was a blunder, यो चाहिँ सिरियस मिस्टेक हो।
कृपया
र यस कारण अब यो मुद्दाको मैले देखेको यो मुद्दाको धरातल नै अत्यन्त कमजोर छ। भोलि अदालतले भन्न सक्छ कि 25 दिनभित्र मुद्दा चलाइसक्नुपर्ने हो, 26औँ दिन त छोड्नुपर्ने हुन्छ। अब 60 दिनसम्म कसरी थुन्न पाइन्छ त?
यसमा मैले जोडिहालेँ, जस्तो जसलाई आरोप लागेको छ आरोपितहरूको कानुन व्यवसायीहरूले चाहिँ तपाईँले भन्नुभएकै मुद्दा पनि उठाउनु भएको छ।
हो हो।
सङ्गठित अपराध मार्फतको अनुसन्धान नगर्ने भएपछि 60 दिन 57 दिन किन हिरासतमा राख्नु पर्यो, किन अनुसन्धान गर्नु पर्यो? कृत्यमा मुद्दा चलाउने हो भने त त्यति दिन हिरासतमै राख्नु पाइँदैन। त्यो हिसाबले पनि यो मुद्दा उहाँहरूमाथि लागेको अभियोगहरू खारेज हुनुपर्छ भन्ने सम्मको तर्क उहाँहरूले गर्नुभएको छ। यो कति न्यायसङ्गत हुन्छ?
होइन, यो तर्क त एउटा कानुनी तर्क हो, जायज तर्क हो, किनभने कानुनको बन्दोबस्त स्पष्ट छ। अब 25 दिनभन्दा बढी हिरासतको नाममा राख्न पाइँदैन। अब सङ्गठित अपराधमा मुद्दा नचलेपछि अब अनि 25 दिनभन्दा बढी थुनिसकेको छ भन्दाखेरि यो केस त यो कसरी इस्टाब्लिस होला अब मैले बुझ्न सकेको छैन।
यसमा सरकारी निकायको अनुसन्धान गर्ने निकायको अथवा सरकारकै पनि बदनियत जस्तो देखियो यहाँले पनि भन्नुभयो। यसमा चाहिँ अहिले सरकारको जुन अनुसन्धान भइरहेछ त्यसलाई सरकारको एउटा स्टन्टबाजी भनेर पनि नाम दिने गरेका छन्।
सरकारको भन्दा
त्यो स्टन्टबाजीले पनि कहीँ कतै काम गरेको हो यसमा?
अब कहिलेकाहीँ के हुन्छ भने अत्यधिक कहिलेकाहीँ प्रचार गर्नु पनि खोजिन्छ। अब त्यो चाहिँ के छ भने घातक हुन्छ। खास गरेर यो अनुसन्धान र अभियोजनको प्रक्रियामा यो चिप पपुलिजम या स्टन्टबाजी यो खतरनाक कुरा हो, यो गरिनु हुँदैन। किनभने कानुनको प्रोटेक्सन सबैलाई समान रूपमा प्राप्त छ। कसैलाई पनि एउटा अन्यायपूर्ण तरिकाले, बदनियतपूर्ण तरिकाले कसैलाई अभियोजन गरिनु हुँदैन, मुद्दा चलाइनु हुँदैन, झुठा मुद्दाहरू, फेक केसहरू चलाइनु हुँदैन, अब अनुसन्धानको नाममा स्टन्टबाजी गरिनु हुँदैन। तर यसमा चाहिँ के हो भने सबैको अनुहार चाहिँ अलिकति नाङ्गियो। इभेन चाहिँ के छ भने हिजो म्याद थप्दाखेरि त्यो पटक पटक विभिन्न न्यायाधीशहरूले म्याद थपेका छन्, त उनीहरूको पनि त के उनीहरूलाई सामान्य कानुनको हेक्का समेत छैन, होइन? ल ठिक छ, प्रहरीले लिएर आयो, सिआइबीले म्याद थप गर्नको लागि ल्यायो, अनि उहाँले चाहिँ सामान्य कानुनको हेक्का छैन।
हो।
म्याद थपको प्रक्रियामा सरकारी वकिल पनि सामेल छ, त्यो बयान लिने प्रक्रियामा सरकारी वकिलको पनि सहभागिता छ, त्यो कानुनको सामान्य हेक्का छैन। त्यस कारण एउटा के देखिन्छ भने यो एउटा total disregard for the rule of law, किनभने कानुनको एउटा लिमिटेसनका प्रति हामी सबै सजग हुनुपर्नेछ। त्यस कारण यो एउटा क्रिमिनल जस्टिस सिस्टमको लागि यो म धेरै सुखद क्षण भन्दैन, किनभने यो जसरी हदम्यादविहीन मुद्दा चाहिँ दायर गरियो त्यो कुराले चाहिँ के छ भने अब भोलिका दिनमा मलाई लाग्छ अब यो मुद्दा अदालतमा कसरी सस्टेन होला।
हुन्छ, यो विषयमा फेरि चर्चा गर्छु। अहिले एउटा छोटो ब्रेक लिन्छु।
Thank you,
दर्शकवृन्द, एउटा छोटो ब्रेकको पालो भएको छ, ब्रेकपछि पुनः आउँछौँ। हजुर, यहाँहरूलाई पुनः स्वागत छ। हामी छ प्रश्नमा छौँ। हामीसँग वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी हुनुहुन्छ, उहाँलाई म फेरि पनि स्वागत गर्छु। यहाँलाई फेरि पनि स्वागत छ।
धन्यवाद।
अब ललिता निवासकै विषयमा हामीले चर्चा गर्दैछौँ। ललिता निवास त्यो पछि अहिले 60 किलो 60-61 किलो सुनकाण्डको प्रकरण, त्योभन्दा अगाडि थियो नक्कली भुटानी शरणार्थी प्रकरण। यो एवं रीतिले यी प्रकरणहरू अथवा यी जस्तै प्रकृतिका अन्य प्रकरणहरूमा पनि आम जनतामा चाहिँ एउटा के छाप परेको छ भने सरकारले एक त अनुसन्धान नै गर्न सङ्कोच मान्छ, अनुसन्धान गरे मुद्दा दायर गरे पनि त्यसमा मुद्दालाई कमजोर बनाएर प्रस्तुत गर्छ भन्ने चाहिँ आम सर्वसाधारणमा त्यो एउटा त्यो मत भनौँ अथवा त्यो पर्सेप्सन जस्तो एउटा डेभलप भएको छ।
पर्सेप्सन त्यसो यो पब्लिक
त्यस्तो गर्न चाहिँ सम्भव हुन्छ कि हुँदैन? सरकारले, सरकारी निकायले त्यो सम्भव हुन्छ कि हुँदैन?
अब होइन, मैले के देखिरहेको छु भने यो जुन पब्लिक पर्सेप्सन छ धेरै हदसम्म यो सही पनि छ। किनभने के देखिन्छ भने यो नेपालमा अधिकांश मुद्दाहरूमा क्रेडिबल इन्भेस्टिगेसन हुँदैन, त्यसको विश्वसनीय अनुसन्धान हुँदैन, त्यसको एउटा व्यावसायिक ढङ्गले अनुसन्धान चाहिँ हुँदैन र धेरै हदसम्म चाहिँ के छ भने एउटा प्रवृत्त भावना भन्छ, एउटा बदनियत राखेर गरिन्छ। र त्यसमा पनि यदि सत्ताको ग्यालरीसँग डिरेक्टली कनेक्टेड व्यक्ति छ भने त्यसलाई कहीँ न कहीँ उन्मुक्ति प्रदान गर्ने कोसिस गरिन्छ। जस्तो हामीले भुटानी प्रकरणमा हेऱ्यौँ, अनुसन्धान एउटा लेभलभन्दा माथि गएन, एउटा लेभलमा चाहिँ जान थालेपछि सारा पक्ष विपक्ष प्रतिपक्ष जम्मैको बिचमा एउटा चाहिँ ग्रान्ड चाहिँ कन्सेन्सस, एउटा चाहिँ सहमति गरियो र अनुसन्धानलाई अब यहीँसम्म सीमित गऱ्यौँ भनेर दिन रात चाहिँ मिटिङ भएको भए हुन्थ्यो शीर्षस्थ भनिएका नेताहरूको बिचमा।
त्यसमा चाहिँ जनताको बुझाइ गलत हुँदैन।
त उहाँहरूको हो, उहाँहरूलाई लाग्यो कि अब यो हामी नै पर्छौँ कि हाम्रा चाहिँ खास मान्छेहरू त अब पर्ने नै देखियो, अब हामी समेत पर्ने जस्तो देखियो। किनभने एउटा कुरा के बुझ्नुहोस् भने नेपालमा हुने जति पनि ठुला अपराधहरू छन्, या ग्रान्ड करप्सनको कुरा होस् या अरू किसिमको सङ्गठित अपराधका कुरा हुन् ठुल्ठुलो, या सुन तस्करीकै कुरा होस्, यो स्टेटमा बसेका पावरफुल व्यक्तिहरूको या टप पोलिटिसियन्सहरूको प्रत्यक्ष सहभागिता र निर्देशन बिना त्यो सम्भवै छैन। जस्तो स्टेटलाई हाइजेक गरिएको हुन्छ नि त, जस्तो भनौँ भुटानी शरणार्थीमा यो कुनै प्राइभेट सिटिजनले मात्रै गरेर भुटानी समस्या हुन्छ, भुटानी शरणार्थीको इस्युमा गर्न सकिन्छ? त्यसमा त स्टेट इन्भल्भ छ, स्टेटका एक्टर्सहरू इन्भल्भ छन्। अब सुनमा पनि यत्रो भन्सारबाट ल्याइरहेको छ, त्यहाँ चाहिँ के छ भने त्यसको भन्सारको आफ्नो सिस्टम छ, मेकानिजम छ। एउटा चाहिँ घडी ल्याउँदाखेरि पनि त्यहाँको सिस्टमले देखाउँछ। अब 60 किलो क्विन्टलका क्विन्टल, अब त्यो पनि मैले बुझिनँ, एक डेढ क्विन्टल भन्थ्यो, फेरि कसरी 60 मात्रै भयो। अब त्यसको पनि खै के हो, फेरि त्यसको पनि कुनै पारदर्शी ढङ्गले स्पष्ट ढङ्गले
केपी ओलीले भन्नुभयो जस्तो छानबिन समिति समयमै नबनेर सुन घट्यो भन्ने विषय पनि होला।
यसमा पनि खासै मैले कुनै तर्कसङ्गत जवाब चाहिँ अहिलेसम्म सुन्न पाएको छैन। त भन्दाखेरि के हो भने
भनेपछि राज्यको भूमिका हुन्छ मुद्दालाई कमजोर बनाउने, बलियो बनाउनेमा।
होइन, एकदमै होइन, राज्यभन्दा त्यो अनुसन्धान प्रक्रियामा। र एउटा कुरा के छ भने जुन अनुसन्धान अधिकारीहरू छन् या ती पनि के हुन्छन् भने ती पनि आफ्नो पोलिटिकल मास्टर्सहरूबाट गाइडेड छन्। जस्तो हामीले अहिले हेऱ्यौँ नि, अलिकति अनुसन्धान अधिकारीले आफ्नो पावर एसर्ट गर्न खोज्दाखेरि अब 3-4 महिनामा ती सबै सरुवा भए, प्यानलाइज गरियो नि, उनीहरूलाई दण्डित गरियो नि। किनभने उनीहरूले चाहिँ के छ भने ठुला माछाहरूलाई पनि इम्प्लिकेट गर्न थाले भनेपछि उनीहरूले त्यसको दण्डित हुनु पर्यो र त्यसमा फेरि आफ्ना एसम्यानहरू ल्याइयो र त्यो पनि के हो गरियो भने अब त्यहाँ बजारमा धेरै थरी कुरा छन् कि ब्याकडेटेड गरियो, अब गृहमन्त्रीलाई नै राम्रोसँग थाहा दिएन भन्ने कुराहरू पनि आएको छ। भन्दाखेरि एउटा कुरा के देखियो भने यो जुन अनुसन्धान अधिकारीहरू छन् यिनीहरूलाई पनि एउटा पोलिटिकल टुल, राजनीतिक खेलौना बनाइएको छ र तिनीहरूको राजनीतिज्ञहरूको इन्ट्रेस्टको खिलाफमा काम गर्ने बित्तिकै उनीहरूको आफ्नो जब नै रिस्कमा पर्छ, आफ्नो करियर नै रिस्कमा पर्छ। भन्दाखेरि अब प्रहरीमा जागिर खाने व्यक्ति त अब एउटा आफ्नो करियर बनाउन लागेको हुन्छ, ऊ त कुनै त्यहाँ शहीद हुनका लागि त त्यो जागिर खान गएको होइन नि त। अनि उसको करियरै समाप्त हुने भएपछि अनि त्यहाँबाट तपाईँले व्यावसायिकताको कसरी आशा गर्ने, त्यहाँबाट क्रेडिबल इन्भेस्टिगेसन हुन्छ भन्ने कुराको कसरी आशा गर्ने?
हुन्छ, अर्को विषय चाहिँ जस्तो यहाँ अधिवक्ताकै रूपमा पनि 3 दशक हाराहारी चाहिँ अधिवक्ताको रूपमै काम गरिसक्नु भएको छ। नेपालको न्याय प्रणाली, न्याय प्रक्रियासँग विभिन्न अदालतदेखि सर्वोच्च अदालतसम्म यहाँ भित्रैदेखि जानकार हुनुहुन्छ यो विषयहरूमा।
हजुर,
तपाईँले यी विषयहरूको विश्लेषण गरिरहँदाखेरि, आम सर्वसाधारणलाई जानकारी गराइरहँदाखेरि चाहिँ नेपालमा विधिको शासन कुन रूपमा छ, कुन अवस्थामा छ, कुन स्थानमा छ भन्ने यहाँलाई प्रतीत हुन्छ?
होइन, विधिको शासन चाहिँ एकदमै कमजोर छ, दण्डहीनता व्याप्त छ, रुल अफ लको कल्चर नै छैन र स्टेट ललेसनेसको अवस्था छ, अर्थात् राज्य संयन्त्रबाट नै कानुनको व्यापक उल्लङ्घन, म्यासिभ स्केलमा चाहिँ कानुनको उल्लङ्घन भइरहेको अवस्था छ, कानुन तोड्ने काम भएको छ। र राज्यका निकायहरूको काम चाहिँ के हो भने स्टेटको फर्स्ट एन्ड फरमोस्ट ड्युटी नै के हो भने ललाई इम्प्लिमेन्ट गर्नु हो। तर त्यो चाहिँ हाम्रो राज्य यति भ्रष्ट छ, यति कमजोर छ कि विधिको शासन चाहिँ सुनिश्चित हुन सकेको छैन र त्यहाँ व्यापक पक्षपात छ, व्यापक भ्रष्टाचार र कुशासन छ, जसले गर्दाखेरि आज जनता चाहिँ त्राही त्राही गर्ने अवस्था छ। यत्रो हामीले संविधान बनायौँ तर त्यो संविधान कागजमा मात्रै सीमित छ। त्यसले चाहिँ हाम्रो दैनिक जीवनमा हामीले त्यो संविधानको सुरक्षालाई, प्रोटेक्सनलाई हामीले फिल गर्न पाएका छैनौँ। भन्दाखेरि constitution is in paper and constitution is in operation, दुईवटा फरक छ। त्यस कारण के छ भने जुन लागू भइरहेको कानुन छ त्यसको चाहिँ विकृत रूप देखिन्छ, त्यसले जुन सबैलाई इक्वल ढङ्गले कानुन लागू भइरहेको छैन, त्यसको चाहिँ सेलेक्टिभ युज र बदनियतपूर्ण प्रयोग भइरहेको हुन्छ। र त्यसमा पनि के छ भने जुन ठुला माछाहरू छन् तिनीहरूले पटक पटक उन्मुक्ति प्राप्त गर्छन्, जबकि रुल अफ लको एउटा आधारभूत सिद्धान्त के हो भने कानुन सबैलाई समान रूपमा लागू हुन्छ, सबैलाई समान संरक्षण प्राप्त हुन्छ, कानुन तोड्नेलाई समान रूपमा दण्डित पनि हुन्छन्। तर नेपालमा चाहिँ त्यसको पालना भएको अवस्था छैन।
हुन्छ, अन्त्यमा छौँ। अर्को एउटा विषय छोटकरीमा राखिदिनु होला। सर्वोच्च अदालतले अहिले नयाँ नेतृत्व पाएको छ। सर्वोच्चको नेतृत्व पनि धेरै उतार चढाव बीच अहिले केही लामो समय, कम्तीमा पनि 1 वर्ष 14 महिना, 12-14 महिनाको लागि यो नयाँ नेतृत्वले अब काम गर्नेछ। सर्वोच्चको चुनौतीहरू र नयाँ नेतृत्वको चुनौतीहरू, तपाईँले गर्नुभएका अपेक्षा नयाँ प्रधान न्यायाधीशप्रति के छ अन्तिममा?
अब अहिले के हो भने न्यायपालिका एउटा चाहिँ क्रस रोडमा छ। साँच्चीकै भन्यो भने न्यायपालिका सङ्कटको स्थितिबाट गुज्रिरहेको छ, समस्या होइन। पहिला चाहिँ न्यायपालिकामा समस्या मात्रै थियो, अहिले न्यायपालिकामा सङ्कट छ, क्राइसिस छ, क्राइसिस पोइन्टमा न्यायपालिका पुगेको छ। आज चाहिँ न्यायाधीशको नियुक्ति समेत हुन सकिरहेको छैन। अब जजेसहरू 7-8वटा पोजिसन खाली भएको कारणले गर्दाखेरि इजलास लाग्न सकिरहेको छैन। र इभेन थुनुवाहरू जस्तो कहिलेकाहीँ के हुन्छ भने जम्मा उसलाई सजाय हुँदाखेरि थुनुवालाई 2 वर्ष 3 वर्ष हुन्थ्यो होला, 5 वर्षदेखि लामो समयदेखि तिनीहरूको मुद्दाको पालो आइरहेको छैन, थुनुवाको पनि पालो आउँदैन, तिनीहरू गए थुनामा बस्न बाध्य छन्।
त्यो मुद्दाको निर्क्योल हुन नसकेर।
अब त्यो त के छ भने भोलि सफाइ पाउँथ्यो होला, अहिले चाहिँ मुद्दाको फैसला नभएकै कारणले जुन थुनामा बस्ने गैर कानुनी थुना हुन जान्छ नि त, त्यो अमानवीय हुन्छ नि त, अनि त्यो मुद्दाको पालो आउँदैन। सर्वोच्च अदालतमा मुद्दाको पालै नआउने स्थिति छ र यो कोर्ट म्यानेजमेन्ट एकदमै प्रब्लममा छ। अब अहिले के हो भने अहिले नयाँ प्रधान न्यायाधीशजीले यो न्यायपालिकालाई टोटल एउटा रिस्ट्रक्चरिङ गर्नुपर्ने आवश्यकता छ। खास गरेर यो अटोमेसन सिस्टममा, यो खालि तारिखमा अटोमेसन गरेर भएन क्या, यो कज लिस्टमा चाहिँ अटोमेसन गर्नु पर्यो। Not only in Supreme Court, lower कोर्टमा पनि गर्नु पर्यो, हायर कोर्टहरूमा पनि गर्नु पर्यो र अटोमेसनमा जानु पर्यो, जिरो करप्सनमा झार्नु पर्यो। र त्यो चाहिँ न्यायाधीशहरूमा हुने करप्सन मात्र होइन, यो कर्मचारीहरूले मुद्दा दर्ता गर्दाखेरि 200-400, 500, 1000 रुपियाँ खाने यो प्रवृत्तिहरूलाई पनि रोक्नु पर्यो। यो पेटी करप्सन्सहरू जुन कर्मचारीहरूमा छ त्यसले पनि के गर्छ भने न्यायपालिकाका प्रति आम जनमानसमा चाहिँ एउटा नकारात्मक भावनाको सिर्जना हुन्छ र न्यायपालिकाले आफ्नो स्याङ्क्टिटी, आफ्नो पवित्रता गुमाउँछ।
हुन्छ
त्यसकारण न्यायपालिकाले करप्सन फ्री बनाउनु पर्यो, एकाउन्टेबल इन्स्टिट्युसनको रूपमा बनाउनु पर्यो। डेमोक्रेसीमा एउटा न्यायपालिका भनेको एउटा की इन्स्टिट्युसन हो र यसको चाहिँ पवित्रता, यसको विश्वसनीयता लोकतन्त्रको लागि संवैधानिक प्रणालीलाई स्थिर बनाउने कुरामा त्यसको महत्त्वपूर्ण भूमिका हुन्छ। यो कुरालाई चाहिँ हामी सबैले हेक्का राख्नुपर्ने हुन्छ।
हुन्छ दिनेश त्रिपाठीज्यू, यहाँको यो महत्त्वपूर्ण समय संवादको लागि यहाँलाई धेरै धन्यवाद छ।
Thank you so much, thank you so much.
दर्शकवृन्द, आज छ प्रश्नमा हामीले सर्वोच्च अदालतको, माफ गर्नुहोला, काठमाडौँ जिल्ला अदालतको ललिता निवास प्रकरणमा पछिल्लो आदेश, धरौटीमा छोड्ने आदेश जुन आएको छ त्यो विषयको कानुनी पाटो र नेपालमा समग्र न्याय क्षेत्रमा देखिएका विकृतिहरूका बारेमा चर्चा गरेका थियौँ। आजको लागि कार्यक्रमको समय सकिएको छ। हामीलाई बिदा दिनुहोस्। नमस्कार।